ल, आज कक्षा 8 को विज्ञान विषय अन्तर्गत युनिट 1 को केही मल्टिपल चोइस क्वेसन्स लिएर आएको छु। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू चाहिँ ध्यान दिएर चाहिँ हेर्नुहोला। यहाँहरूलाई चाहिँ सहजता हुनेछ, यो प्रश्नबाट अवश्य नै सहजता हुनेछ भन्ने अपेक्षा राखेको छु। यसमा चाहिँ पहिलो प्रश्न के रहेको छ भने कुनै वस्तु, घटना वा प्रक्रियालाई ध्यानपूर्वक ज्ञानेन्द्रियबाट अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सनमा रहेको छ परिकल्पना, जिज्ञासा, अवलोकन, परीक्षण। अब यहाँनिर के बुझ्नु पर्यो भने ज्ञानेन्द्रिय शब्द आउने बित्तिकै हामीले कहीँ झुकिनु पर्दैन, सिधा चाहिँ केमा लगाउने त अवलोकनमा लगाउने। यसको सही एन्सर अवलोकन हुन्छ, जुन चाहिँ अप्सन नम्बर सीमा रहेको छ। दोस्रो प्रश्न चाहिँ वैज्ञानिक अध्ययन गर्दा सबभन्दा पहिले के गरिन्छ? वैज्ञानिक अध्ययन गर्दा सबभन्दा पहिले के गरिन्छ त भने अनुसन्धान चाहिँ सबभन्दा पहिले गरिँदैन, परीक्षण पनि गरिँदैन, सर्वेक्षण पनि गरिँदैन। यसको सही एन्सर के हुन्छ त? अवलोकन हुन्छ, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको छ। तेस्रो नम्बर प्रश्नमा के रहेको छ भने प्रतिवेदनको महत्त्व तलका मध्ये कुन हो? भन्नु मतलब यो चारवटा अप्सन जुन दिएको छ त्यसमध्येको कुनै एउटा चुज गर्नु पर्यो। अब यहाँ चाहिँ के भनेको छ भने अप्सन नम्बर ए हेर्दा अरूलाई मुख्य ज्ञान दिनु है, अरूलाई मुख्य ज्ञान दिनु, जानकारी सङ्कलन गर्नु, निष्कर्ष निकाल्नु, परिकल्पना बनाउनु। त यो प्रतिवेदनको महत्त्व भन्ने बित्तिकै प्रतिवेदनको मतलब के हुन्छ भने हामीले जुन प्रयोगात्मक कार्य गर्छौँ ती सबको मुख्य सार चाहिँ लेख्नु पर्यो। उसले के गर्छ भने अरूलाई के गर्छ भने मुख्य ज्ञान चाहिँ दिने गर्दछ। यसको सही एन्सर चाहिँ के भयो त? 3 को ए चाहिँ अप्सन नम्बर ए ठिक भयो। अर्को चाहिँ 4 नम्बर प्रश्न के रहेको छ भने प्रयोगात्मक कार्यको मुख्य उद्देश्य कुन हो? प्रयोगात्मक कार्यको मुख्य उद्देश्य कुन हो? यो चाहिँ अप्सन नम्बर एमा रहेको छ विद्यार्थीलाई सक्रिय रूपमा प्रयोग प्रदर्शन गर्नु है, विद्यार्थी आफैले प्रयोग गरेर सिक्नु, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको छ। अप्सन नम्बर सी रहेको छ रसायन र उपकरण प्रयोग गर्नु र डी रहेको छ वैज्ञानिक उपकरण बिगार्नु। त यसमा चाहिँ प्रयोगात्मक कार्य भनेको छ, यसको मुख्य उद्देश्य चाहिँ भनेको छ। यसले के गर्दछ त भने यो प्रदर्शन गर्नुभन्दा पनि विद्यार्थी चाहिँ आफैले प्रयोग गरेर सिक्ने गर्दछ। यसको सही एन्सर त्यही भएर चाहिँ के हुन्छ त भने विद्यार्थी आफैले गरेर प्रयोग गरेर चाहिँ सिक्नु, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको देखिन्छ। लास्ट प्रश्न 5 नम्बरको प्रश्नमा चाहिँ के रहेको छ भने शिक्षकको अनुमति बिना प्रयोगशालामा रसायनहरू सुँघ्नु, चाख्नु र छुनु, ध्यान दिनु है, सुँघ्नु, चाख्नु र छुनु हुँदैन भन्छ। किन हुँदैन त है? अब यहाँ अप्सन हेर्दाखेरि यसले सिकाइमा नराम्रो असर गर्छ है, यो त नराम्रो त हुने भएन हैन। अनि यो के गर्छ भने अर्को चाहिँ अप्सन के भनेको छ, यस्तो गर्नु राम्रो कार्य हो, अनुमति बिना कुनै काम गर्नु राम्रो होइन, यसकारण यो रङ भयो। अप्सन नम्बर सी हेर्दाखेरि रसायनहरू स्वास्थ्यमा राम्रो असर गर्छ अरे है, यो राम्रो असर कहाँ गर्छ त? बिना अनुमति बिना चाहिँ रसायनहरू चलाइदियो, चाख्यो, सुँघ्यो है, छोयो भनेले के गर्छ भने स्वास्थ्यमा नकारात्मक असर पार्छ, त्यही भएर यो चाहिँ भएन। अब यो तिनवटा भएन भने त हाम्रो यो एउटा त चाहिँ भइहाल्छ नि है। यसले के गर्दा के हुन्छ भने दुर्घटना हुन सक्छ। अनुमति बिना कार्य गर्यो भने के हुन्छ? दुर्घटना हुन सक्छ। त्यही भएर यसको सही एन्सर चाहिँ के हो त? डी। यसको सही एन्सर के भयो त? डी। यस्तै यस्तै भिडियोको लागि यो भिडियोलाई है सकेसम्म लाइक गरिदिनु होला, माया गरिदिनु होला। अरू भिडियो चाहिँ हामी फेरि नेक्स्ट पार्टमा लिएर आउनेछु। हस्त, धन्यवाद।